गोर्खाको दुर्गम चुम्नुब्री गाउँपालिकाबाट 3 दिनदेखि सुत्केरी व्यथाले थलिएकी सुनमाया गुरुङलाई उद्धार गरी बिहिबार हेलिकप्टरबाट काठमाडौँ पुर्याइयो। गाउँबाट बोकेर पालिकाको स्वास्थ्य केन्द्र फिलिममा र त्यहाँ पनि उपचार नभएपछि हेलिकप्टरबाट काठमाडौँ प्रसुति गृह ल्याउनु परेको हो। सडक सञ्जाल नजोडिएका चुम्नुब्री जस्ता धेरै गाउँ छन् जहाँ सहज स्वास्थ्य सेवा नै छैन। कतिसम्म भने सङ्खुवा सभाबाट मात्र गत आर्थिक वर्षमा 17 जना गर्भवतीलाई हवाई उद्धार गरेर सुत्केरी गराउनकै लागि काठमाडौँ ल्याउनु परेको हो।
धेरै जटिल खालका बिरामीहरू हामीबाटमा आइपुग्नुहुन्छ, जति कुरा चाहिँ हाम्रो आफ्नो स्रोत साधनले धान्न नसक्ने पनि हुन्छ। त्यस्तो बेलामा हामीले धेरै टाढा रिफर गर्नुपर्ने हुन्छ। सङ्घसभाको हकमा अहिले रिफर गर्दाखेरि कमसेकम 6 देखि 7 घन्टा एम्बुलेन्समा विराटनगर धरान पुग्न लाग्छ।
त्यसो त सन् 2016 देखि 2030 सम्मका लागि तय गरिएको दिगो विकास लक्ष्यमा नेपालले प्रत्येक 1 लाख जीवित जन्ममा मातृ मृत्यु दरलाई 70 भन्दा कम गर्ने लक्ष्य लिएको छ। तर तथ्याङ्क हेर्ने हो भने प्रति 1 लाख जीवित जन्ममा मातृ मृत्यु दर अहिले 151 छ। अर्थात् 1 लाखजना सुत्केरी हुँदा 151 आमाले ज्यान गुमाइराखेका छन्। 5 वर्षभित्र दिगो विकासको लक्ष्य भेट्टाउन त्यो सङ्ख्या 70 भन्दा तल हुनुपर्छ। यस्तै 5 वर्षभन्दा तलका नवजात शिशुको मृत्युदर प्रति हजार जीवित जन्ममा 12 जनाभन्दा बढ्न नदिने लक्ष्य छ। अहिले त्यो सङ्ख्या झन्डै दोब्बर अर्थात् 21 छ। अबको 6 महिनामा 14मा झार्नुपर्ने भए पनि यथावस्थामा असम्भव जस्तै छ। स्वास्थ्य मन्त्रालयका अधिकारीहरू नै जनशक्ति र लगानी नबढाएसम्म दिगो विकासका लक्ष्य प्राप्ति गर्न मुस्किल हुने बताउँछन्।
अब जति तल तल अङ्कहरू भयो, अब चाहिँ स्वास्थ्य संस्थाहरू चाहिँ हेल्थ सिस्टम स्ट्रेन्थेनिङ नभइकन कम्युनिटीको मात्रै एप्रोचले अब घटाउन गाह्रो हुन्छ। त्यही भएर स्वास्थ्यकर्मीहरू, स्वास्थ्य संस्थाहरू धेरै ठाउँमा हामीसँग डिफ्रेन्ट लेभलका यो नवजात शिशुका उपचारका प्रयासहरू भएका छन्। त्यसै गरी 5 वर्ष मुनिका बालबालिकाको उपचारका लागि पनि जुन प्रयासहरू भएका छन् त्यसमा अलिकति बढी फोकसको आवश्यकता छ। त्यसका लागि लगानी के का लागि चाहियो भन्दा जनशक्ति, जनशक्तिलाई तालिम, त्यसै गरी औजार उपकरण र प्रेसरसँग जोडिनु पर्यो। यो कुराहरू प्रोटोकलहरूमा मेन्टेन गर्नका लागि अलिकति बढी लगानीको चाहिँ आवश्यकता देखिन्छ।
स्वास्थ्य मन्त्रालयले कुल बजेटको 10% स्वास्थ्य क्षेत्रमा विनियोजन हुनुपर्ने बताउँदै आएको छ, तर बजेट झन्डै आधा कम पाउँछ। गत वर्ष त पाएकै बजेट पनि जम्मा 71% मात्र खर्च गर्न सक्यो। जानकारहरू भने दिगो विकास लक्ष्य हासिल गर्ने प्रतिबद्धतामा बहानाबाजी गर्ने छुट नभएको बताउँछन्।
स्वास्थ्य मन्त्रालयको कमिटमेन्ट हो, हामीले गर्न सरकारले गरेको छ कमिटमेन्ट। अब हामीले गाह्रो अप्ठ्यारो छ भन्ने कुनै उ छैन, हामीलाई त्यो चाहिने छुट छैन, गर्नु पर्यो होइन। अब जहाँसम्म बजेटको कुरा छ, बजेट खर्च हुँदैन, कुनै नयाँ कार्यक्रमहरू आएको छैन भन्न सक्नुपर्ने। मैले सहस्राब्दी विकास लक्ष्यको लागि मैले यसरी 5वटा कार्यक्रमहरू प्रस्ताव गरेको थिएँ, त्यो कार्यक्रममा पैसा पाइने भन्नु खै त कार्यक्रम, विशेष कार्यक्रम होइन, अथवा भइरहेको कार्यक्रम सुदृढीकरण गर्नको लागि हामीले बजेट पेस गरेका थियौँ, तर त्यहाँदेखि बजेट आएन भन्नु पऱ्यो नि होइन। र बजेट आएको बजेट खर्च नहुने होइन, खर्चको अवस्था नितान्त न्यून हुने, समन्वय र सहकार्यको अवस्था नदेखिने, अनि त्यसरी कसरी अनि हाम्रो सहस्राब्दी के अरे दिगो विकास लक्ष्य पुरा हुन सक्छ?
दिगो विकासको लक्ष्य प्राप्ति गर्न सरकारले स्वास्थ्य क्षेत्रमा थुप्रै काम गर्न बाँकी छ। बालबालिकामा कुपोषणले हुने पुड्कोपन 25%बाट 5 वर्षमा 12%मा झार्नुपर्नेछ। 2030 सम्ममा क्षयरोगको महामारी अन्त्य गर्ने लक्ष्य रहे पनि वर्षेनी 40,000 क्षयरोगीको पहिचान हुने गरेको छ। औलो, कालाजार, हात्तीपाइले निवारण गर्ने लक्ष्य पूरा गर्न पनि सजिलो देखिन्न। त्यसैले जनशक्ति र लगानी वृद्धिसँगै प्रभावकारी रणनीति अवलम्बन नगरे सरकार आफैले अन्तर्राष्ट्रिय स्तरमा प्रतिबद्धता जनाइसकेको दिगो विकासका लक्ष्य हासिल गर्न कठिन हुनेछ।